नमस्ते, म भुवन थापा। आज भिडियो एकदमै राम्रो ठाउँमा भएको, दमक बजारको नजिकै भएको राम्रो ठाउँमा, सेल्फी डाँडाको पनि नजिकै भएको, यो अगाडि देखिएको हाइवेको नजिकै भएको, हाइवेबाट लगभग 500 मिटर डिस्टेन्समा भएको यो अगाडि देखिएको घर। हेर्नुहोस्, एउटा घर देखिन्छ, यो थोरै बाटो अगाडि गएर देखिन्छ। त्यो घर जुन बिक्रीमा आएको छ, ठुलो बाटोको नजिकै भएको 10 धुर जग्गामा बनेको घर 24 लाखमा आएको छ। एक कट्ठा जग्गा 22 लाखमा आएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई म घरसम्म गएर देखाइदिनेछु र जग्गा पनि देखाइदिनेछु। पछाडिको घर हो यो, अगाडिको होइन, पछाडिको घर जुन बिक्रीमा आएको छ, दमक बजारको नजिकै राजमार्गबाट 500 मिटर डिस्टेन्समा भएको राम्रो ठाउँमा भएको घर र जग्गा एकदमै सस्तोमा, धेरै सस्तोमा जग्गा र घर जुन बिक्रीमा आएको छ, सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। जग्गा धनी घरधनीले जस्तो भन्नुभएको छ त्यस्तै म यो भिडियोमा भनेर देखाइदिनेछु। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म दमक बजारदेखिको यहाँसम्मको डाइरेक्सन पनि दिनेछु, कसैलाई सोधिराख्नु पनि पर्दैन, तपाईँले आफैले आएर घर हेर्न सक्नुहुन्छ, जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो देखियो घर जुन बिक्रीमा आएको घर छ, 10 धुर जग्गामा बनेको घर छ। हेर्नुहोस्, चारवटा कोठा, टोयलेट बाथरुम भएको, पछाडि पनि करेसा बारी पनि भएको, राम्रो ठाउँमा भएको, बजारको नजिकै, राजमार्गको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा भएको घर जग्गा छ। हेर्नुहोस्, यो बार गरेर राख्नु भएको छ जग्गा र घरलाई। हेर्नुहोस्, सबै बार भएको छ। यो जग्गा सबै पर्छ, 10 धुर जग्गा छ यहाँनिर, नम्बरी जग्गा। तपाईँलाई सबै घरको जग्गा पनि देखाइदिनेछु र अर्को एक कट्ठा जग्गा छ यो घरको पछाडिपट्टि, पल्लो किताबमा एउटा किताब छोडेर पूर्वपट्टि, त्यो पनि तपाईँलाई म देखाइदिन्छु। एक कट्ठा जग्गाको 22 लाख, यो घर जग्गा यो सबैलाई 24 लाख। तपाईँले एकमुष्ट दुइटै घर जग्गा लिँदाखेरि चाहिँ 45 लाखमा आउँछ तपाईँलाई यो घर जग्गाहरू। हेर्नुहोस्, यहाँबाट यो बार बारेको यता सिमाना हो। यो देखिएको जग्गा र घर जुन बिक्रीमा आएको घर छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म दमक चोकदेखि यहाँसम्म कसरी आउने डाइरेक्सन देखाइदिनेछु र डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु। डाइरेक्ट घरधनीलाई नै कल गर्नुहोला, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ र तपाईँलाई घर मन पर्यो भने आफैले डिल गरेर लिनुहोला। मैले जस्ताको तस्तै देखाइदिइराखेको छु र घरधनीले भनेअनुसार सबै कुराहरू भनिदिएको छु। तपाईँले सरकारी अमिन ल्याएर जग्गा चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनुहोला। हेर्नुहोस्, राम्रो घर छ, मिनी घर छ, चारवटा कोठा भएको, बरन्डा पनि भएको राम्रो घर छ। यो घर जग्गा सबैलाई 10 धुर जग्गालाई 24 लाख, हेर्नुहोस् 24 लाखमा सबै दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, यो अगाडि बरन्डा पनि छ, हेर्नुहोस् अगाडि ठाउँ छ, पार्किङको लागि पनि ठाउँ छ। हेर्नुहोस्, देख्नुभयो, यो घर जग्गा चारवटा कोठा भएको र पछाडि टोयलेट बाथरुम भएको घर जग्गा सबैलाई 24 लाख, त्यो सबैले मिलाइदिने कुरा छ। र तपाईँलाई जग्गा मात्रै चाहिन्छ भने यो देखियो घरको पल्लो कितामा एउटा जग्गा छ, एक कट्ठा जग्गा, त्यो चाहिँ 22 लाखमै आएको छ। हेर्नुहोस्, वरिपरि घरै घर छन्, तपाईँ यहाँ बस्न सक्नुहुन्छ। हाइवे नजिकै छ, 500 मिटरमा हाइवे छ, तपाईँ बजार हिँड्दै जान सक्नुहुन्छ यहाँबाट। पानीको पनि सुविधा छ, देख्नुभयो। तपाईँलाई म घरको कोठा पनि देखाइदिनेछु र अर्को एक कट्ठा जग्गा पनि देखाइदिनेछु। स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर पाउनुहुन्छ, डाइरेक्ट घरधनीलाई नै कल गर्नुहोला, कसैलाई कमिसनहरू दिइराख्नु पर्दैन। भिडियोलाई लाइक गरिदिनु होला। पहिले म घर देखाउन गइरहेको छु। हेर्नुहोस्, अगाडि बरन्डा, ठुलो बरन्डा छ, देख्नुभयो, र कोठाहरू पनि ठुल्ठुलो छ। तपाईँलाई म सबै चारै कोठा देखाइदिनेछु। चारवटा कोठा भएको घर, हेर्नुहोस्, कोठा ठुल्ठुलो कोठाहरू छ, राम्रो छ, माथि सिलिङहरू लगाउनु भएको छ। भयो। अर्को कोठा पनि देखाइदिनु गइरहेको छु। अर्को कोठा छ। तपाईँले बजारको नजिकै सस्तोमा घर खोजिराख्नु भएको छ भने आफैले आएर हेर्नुहोला। घर र जग्गासहित 24 लाखमा आएको छ, त्यसरी मिलाइदिने कुरा छ। हेर्नुहोस्, यो 3 नम्बरको कोठा र अझै अर्को एउटा कोठा पनि छ। हेर्नुहोस्, यो 4 नम्बरको कोठा, चारवटा कोठा बरन्डासहित भएको, अगाडि पार्किङको लागि पनि स्पेस, गार्डनको लागि पनि स्पेस भएको, राम्रो ठाउँमा भएको यो घर जग्गा जुन बिक्रीमा छ। अब तपाईँलाई म जग्गा देखाइदिनेछु। एक कट्ठा जग्गा, छुट्टै जग्गा छ, तपाईँले छुट्टा छुट्टै पनि लिन सक्नुहुन्छ, एकमुष्ट पनि लिन सक्नुहुन्छ। एकमुष्ट लिँदाखेरि उहाँले अझै सस्तो गरिदिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो घरको पछाडिपट्टि एउटा किता छोडेर यो देखिएको जग्गा जुन बिक्रीमा छ, यो जग्गा एक कट्ठा जग्गा छ, दुईजना भएर पनि आधा गरेर पनि लिन सक्नुहुन्छ, जग्गा मात्रै पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, एक कट्ठा जग्गा, यसको दाम चाहिँ 22 लाख रुपियाँ दाम तोक्नु भएको छ। 1,10,000 रुपियाँ धुर पर्छ। तपाईँले 10 धुर मात्रै लिएर 10 धुर साथी दुईजना मिलेर 10 धुर लिन पनि सक्नुहुन्छ, तर उहाँले एकमुष्ट दिने कुरा गर्नुभएको छ। यो एक कट्ठा जग्गा छ।
एक कट्ठा जग्गा मात्रै लिन सक्नुहुन्छ, 22 लाख यसको दाम राख्नुभएको छ। 22 लाखमा एक कट्ठा जग्गा छ। तपाईँले 10 धुर 10 धुर 10 धुर दुईजना मिलेर तपाईँले एकमुष्ट यो एक कट्ठा जग्गा लिन सक्नुहुन्छ। र घर र जग्गा सबै लिनुभयो भने उहाँले दुइटैलाई गरेर 45 लाखमा दिने कुरा गर्नुभएको छ। यो छुट्टा छुट्टा लिँदाखेरि चाहिँ 46 लाख भन्नुभएको छ, त्यसरी मिलाइदिने कुरा गर्नुभएको छ। यो दमक कमल गाउँपालिका 6 नम्बरमा पर्छ। भिडियो अन्तिमसम्म हेर्नु होला। यसमा तपाईँलाई चारैपट्टिको सिमाना देखाउन गइरहेको छु। हेर्नुहोस्, यो सिमाना भयो, पूर्व मोडा भएको, तिनैपट्टि बाटो छ, त्यसले दुईजनाले भएर आधा गरेर लिन सक्नुहुन्छ। भिडियोलाई लाइक गरिदिनु होला। रियल इस्टेट नेपाल भुवन थापा, नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित भुवन थापा घर जग्गा। तपाईँको पनि घर घडेरी खेत फार्महरू बेच्नु छ भने, विज्ञापन गरेर बेच्नु छ भने भिडियोको लागि कल गर्नु होला। भिडियो बनाएर विज्ञापन गरेको थोरै फी लाग्छ, अरू कुनै चार्ज कुनै कमिसनहरू केही पनि लाग्दैन। बिक्री नहुन्जेलसम्म भिडियो प्ले भइरहेको छ फेसबुक युट्युबमा। राम्रो छ जग्गा घर, एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर बुझ्नु होला, वरिपरिको रेटहरू बुझेर त्योभन्दा सस्तोमा उहाँले दिने कुरा गर्नुभएको छ। र अब तपाईँलाई म दमक बजार र यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु र डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु, डाइरेक्ट कल गर्नु होला। हेर्नुहोस्, यो देखिएको दमक बजार हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ दमक बजार आउनुभयो भने दमक बजारबाट पूर्वतर्फ काँक्रेबजारतर्फ नै लगभग 500 मिटर अगाडि गएपछि पुल कट्ने बित्तिकै सेल्फी डाँडा आउँछ। सेल्फी डाँडाबाट हामी थोरै दक्षिणपट्टि जानुपर्ने हुन्छ। म तपाईँलाई जग्गासम्म नै गएर देखाउन गइरहेको छु। हेर्नुहोस्, यो दमक चोक, दमक बजारबाट यहाँबाट लगभग 500 मिटर जस्तो, 500 मिटर जति गएपछि तपाईँ सेल्फी डाँडा पुग्नुहुन्छ। यो सेल्फी डाँडा हो। सेल्फी डाँडाबाट चाहिँ हामी दक्षिणतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँबाट दक्षिणतर्फ यो बाटो मैना खता भनेर आउन सक्नुहुन्छ। यहाँबाट लगभग 400 मिटर जस्तो जानुपर्ने हुन्छ। सेल्फी डाँडाबाट दक्षिणतर्फ लगभग 400 मिटर गएपछि मैना खता आउँछ। दमक कमल गाउँपालिका 6 नम्बर मैना खता भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। अनि यो अगाडि दिएको मैना खता हो। यहाँबाट थोरै पूर्व यो बाटो सिधै पाडाचोक निक्लिन्छ। यो बाटो सिधै बाटो नगएर ग्राभेल बाटो, यहाँबाट 150 मिटर दक्षिण ग्राभेल बाटो आएपछि पूर्व गएको बाटो देख्नुहुन्छ। हाइवेबाट लगभग 500 मिटरको डिस्टेन्समा छ। हेर्नुहोस्, यहाँबाट थोरै पूर्व लगभग 50 मिटर गएपछि त्यो घर देखिहाल्नुभयो। कसैलाई सोधिराख्नै पर्दैन, दमक कमल गाउँपालिका 6 नम्बर मैना खता भनेर यहाँ आउन सक्नुहुन्छ। हुन्छ, 10 धुर जग्गामा यो बनेको घरलाई 24 लाख र अर्को एक कट्ठा जग्गालाई 22 लाख रुपियाँ दाम तोक्नु भएको छ। टोटल 45 लाखमा तपाईँले यो घर जग्गा लिन सक्नुहुन्छ। त्यसमा पनि अझै राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँले छुट्टा छुट्टै पनि लिन सक्नुहुन्छ। घर मात्रै लिँदाखेरि 24 लाख, जग्गा मात्रै लिँदाखेरि 22 लाखमा पनि तपाईँले लिन सक्नुहुन्छ। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु, सबै कुरा बुझेर आफैले डिल गरेर लिनु होला। Thank you sir. Like गरेर च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। Thank you.